भिजिट भिसा प्रकरण, पतञ्जलि प्रकरण, 14 वर्ष पहिला चलेका केस जो अग्नि सापकोटा छ माओवादीका उप अध्यक्ष, उहाँ शुद्ध अहिले केसमा मुछिराख्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले? यहाँदेखि मैले सुरु गरेँ। भिजिट भिसाको कुरा गरौँ।
यो
गृहमन्त्री
तपाईँहरूलाई धेरै लामो समयदेखि भनिराखेको थिएँ, अब यो देशमा उथल पुथल हुन्छ र अब यो व्यवस्था टिक्दैन, यिनीहरूको अन्तिम सास हो, छटपटाइ हो, खुट्टा लम्बाइराखेका छन् भने यो धेरै पहिला हुनु थियो, धेरै पहिला हुनु थियो।
उथल पुथल हुन्छ।
एउटा मानव तस्करीलाई यो त भर्खर आएको भिजिट भिसाको काण्ड हो तपाईँको, योभन्दा अगाडि भुटानी शरणार्थी खोइ यस्ता करोडौँ जग्गा बेच्ने, नेपालीलाई दिन रात बेच्ने, यो अति अत्याचार भइसकेको थियो कि भगवान् कृष्णले भन्नुभएको थियो नि, जब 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 संसारमा पाप बढ्दै जान्छ तब म जन्म लिन्छु के। अब भगवान् कृष्णको जन्म हुँदैछ र जति पनि लुकेका फाइलहरूको अब दृश्य खोलिँदैछ र यिनीहरू कारवाहीमा आउँदैछ।
तर दृश्य खोलिँदैछ, बजारमा हाइया हुइया हल्ला चल्छ, त्यतिकै सामसुम हुन्छ, खोलिएला पक्रिएला त। माधव कुमार नेपाल, अग्नि सापकोटा, रमेश लेखक, उहाँ गृहमन्त्री हुनुहुन्छ आफै, बालवाला गृहमन्त्री, उहाँहरू पक्राउ पर्नुहुन्छ त? कसले पक्रिने?
हेर्नुहोस्, तपाईँलाई भन्छु, अग्नि सापकोटा बनाएकोले, माधव नेपाल बनाएकोले, रमेश लेखक कसले बनाएकोले, जनताले।
जनताले।
हिजोसम्म जनताहरू मौन थिए, गर्छन् कि गर्छन् कि गर्छन् कि गर्छन् कि, यत्रो व्यवस्था रगत चुहाएर ल्याएको व्यवस्था, यो व्यवस्थाले केही गर्छ कि भनेको थिएँ। अब अति भयो होइन, अति भयो, अति भएपछि खती हुन्छ। अब खतीको सुरुवात भयो, यो खतीको सुरुवात हो, यो सहनै पर्छ, जेल जान्छ, धेरै पहिला जानु थियो, अब सुरुवात भयो, यसको लागि नमस्कार, स्लोट छ, स्लोट छ, स्वाभाविक जानै पर्छ।
जेल जानुहुन्छ उसो भएदेखि।
एउटा मानिसलाई खाल्टोमा खनेर महिनौ, जीवित मानिसलाई खाल्टोमा खनेर महिनौ पुर्ने त्यस्ता अपराधी जेल नगए को जाने? कसैको नाममा, पतञ्जलीको नाममा जग्गा अत्याचार गरेर करोडौँ भ्रष्टाचार गर्ने त्यस्ता व्यक्ति जेल नगए प्रधानमन्त्रीको सिटमा बसेर गर्ने र त्यस्ता मान्छे जेलमा नगए को जान्छन्?
अब
एउटा मान्छे सेटिङमा आफ्नो मान्छेलाई एयरपोर्टमा राखेर सेटिङमा घुस्या तस्करी, पहिले एउटा दाग लागिसकेको कर्मचारीलाई सेटिङमा पठाउने र दिन दाडे दिनको 50 लाख कमाउने त्यस्ता मान्छे जेल नगए को जान्छ? जानै पर्छ, कानुन राज्य बन्नै पर्छ। यो देवभूमि हो।
दिनको 50 लाख त मात्रै आएको छ, तर यहाँ त दिनमा करोडौँ एयरपोर्टबाट भ्रष्टाचार हुन्छ अरे, यस्ता सेटिङमा करोडौँ कमाइ हुन्छ अरे, करोडौँ भ्रष्टाचार हुन्छ अरे,
त्यो त तपाईँको एउटा विदेश जाने भिजिट भिसाको मात्रै भयो तपाईँको, यसमा पात्र मात्रै, यसमा सुन तस्करी, तपाईँको गाडी गाडी त्यो सामानहरू आउने, आँखा चिम्ली दिने।
एउटा पात्र मात्रै।
तपाईँले के भन्नुहुन्छ, भ्रमण टोली भन्छ नि, एकजना एकचोटि भ्रमण टोली जान्छ नि, सबै भ्रमण टोली फर्केर आउँदैन, सबैसँग दुई नम्बरी सामान हुन्छ, सबैसँग, कोही खाली हात आउँदैनन्, सबै सेटिङमा आउँछन्। भ्रमण टोली किन तपाईँहरूलाई छक्क लाग्ला, चिनजाना भ्रमण टोली यति ठुलो किन, जम्मू टोली किन?
जम्मू टोली 70-80 जनाको।
सबैले सुन बोकेर आउनु पाउने भयो नि त, जनताले पनि बोक्नु पाइन्छ। त्यो भ्रमण टोलीले चेकै हुँदैन, भिआइपी गेटबाट आउने हो,
भिआइपी गेटमा चेक त होला नि त, तपाईँ भिआइपी भन्दैमा कहाँ चेकमा त्यतिखेर पठाएको होइन?
हुँदैन हुँदैन। हे तेरि तपाईँ कहिले रातो कार्पेट भएर जानुभएको छ? कहिले चेक हुँदैन। हामी त जमानामा जाहिर खाएर आएर रातो कार्पेटमा हिँड्ने मान्छे कसरी हिँड्छ नि, त्यो हामीले देखेका छौँ नि। चेकिङ त के, उहाँले स्लट खानै भ्याउँदैन, चेकिङको कसको हिम्मत हुन्छ? तपाईँले के भन्नुभएको? स्लट खाने फुर्सद हुँदैन उसको, चेकिङ कसको बाउको हिम्मत हुने उनीहरूलाई चेकिङ गर्ने?
त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ तपाईँको,
भनेपछि यो 50 लाख त नर्मल केही होइन।
केही होइन, यो त नर्मल नर्मल नर्मल। नभए तपाईँको 22 रुपियाँको चप्पल लाएर काठमाडौँ झरेकाहरू, यही न्यारहरूले दिएको जुठो भात खाएर हुर्केकाहरू, जेल बसेर जेलबाट आएको 6 महिना नभइकन करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति हुन्छ कहाँबाट? कहाँबाट क्या? तपाईँको हिजो मात्रै एउटा प्रधान न्यायाधीशको मैले इन्टरभ्यू सुनेको थिएँ। यदि प्रधान न्यायाधीशले जीवनभर जागिर खाने हो भने नि उसले काठमाडौँमा राम्रो एउटा घर किन्न सक्दैन अरे के। नेपालको तलबको स्केल हेर्ने हो नि, अनि यिनीहरूको अरबौँको सम्पत्ति आउँछ कहाँबाट?
एउटा साधारण वकिलको चाहिँ काठमाडौँमा घर हुन्छ, आलिसान महल हुन्छ,
ओ हुन्छ कहाँबाट? ओ हुन्छ कहाँबाट? हुन्छ कहाँबाट?
कहाँबाट हुन्छ त यो?
सबै चोरी ठग्ने पठौडी गरेर। मेरो खुद काका राष्ट्रिय अनुसन्धानको डिआइजी भएर रिटायर हुनुभएको, उहाँ जस्तो हिजो चप्पल लाएर हिँड्नुहुन्थ्यो, आज पनि त्यस्तै छ, एक रुपियाँ छैन उहाँसँग बिचरा। भने त्यही राष्ट्रिय अनुसन्धानमा काम गर्नेहरूको महल छ, उनीहरूको आमा परिवारहरू हेर्ने हो भने काकी आमा रुन्छन् क्या, तर म चाहिँ काकालाई स्लट गर्छु, कमसेकम नेपाल आमाले एउटा सपुत जन्माएछन् भनेर। यो हुन्छ तपाईँको। यो स्वाभाविक हो, स्वाभाविक हो। यो देशमा यो देश कसरी चलेको छ आज साँच्ची नै तपाईँको सम्पत्ति शुद्धिकरण गर्ने हो भने काठमाडौँमा भएका नि 100वटा घरमा 80वटा घर सम्पत्ति शुद्धिकरणमा पर्छ,
80वटा 80% अशुद्ध छन्।
80वटा। तपाईँको 82% संसदमा अशुद्ध व्यक्ति, अपराधी व्यक्तिहरूले संसद चलाएका छन् भने 80% धनाढ्यहरू गैर कानुनी हिसाबबाट धनाढ्य भइराखेका छन्।
अब उसो भएदेखि अब यो केपी ओलीको सरकारले यी तीनजना व्यक्तिलाई के जेल हाल्न सक्ला? फाइल त अब बजारमा त हावा चलिसक्यो, यो खुल्ला फाइल
खोल्नै पर्छ,
अन्तिम निचोडमा पुग्ला?
निकाल्नै पर्छ। म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म भ्रष्टाचार पनि गर्दिनँ भने त्यति पनि गरेन भने त होइन, केपी शर्मा ओली त फाँसी दिएर मऱ्यो भइहाल्यो नि, बाँच्नुको किन अर्थ भएन। भ्रष्टाचारीको मुख हेर्दिनँ होइन, म भ्रष्टाचार गर्दिनँ भन्ने मान्छेले एकजना पनि अपराधी उसको कार्यकालमा जेलमा हालेन, एकजना पनि भ्रष्टाचारी जेलमा हालेन र कानुनी दायरामा ल्याएन भने त होइन, त्यो केपी शर्मा ओली भएन। उहाँ सक्षम र हिम्मतदार मान्छे हो नि, आफ्नै पार्टीको व्यक्तिहरूबाट तान्नुपर्छ, आफ्नै पार्टीका व्यक्तिहरूबाट। उहाँका पार्टीमा पनि कर्णीका केस लागेका मानिसहरू छन् नि त, छोड्नु भएन।
सबैलाई छोड्नु भएन।
आफ्नो पार्टीदेखि सुरुवात गर्नुहोस् प्रधानमन्त्रीज्यू, तब म तपाईँलाई स्लट गर्छु। म मात्र होइन, म जस्ता हजारौँ व्यक्तिहरू हुन्छन्। हिजो जसरी तपाईँ केपी बा I love you भनेको थिएँ नि, फेरि भोलि जनताले भन्छन् जहाँ गए पनि चोर देश चोर भनेर भन्दैनन् तपाईँलाई। प्लिज गर्नुहोस्, राम्रा काममा हामी पनि साथ र समर्थन दिन्छौँ।
आफ्नोलाई। तर माधव कुमार नेपाल त उहाँ त मुछिनु भयो, उहाँको भान्जा शुद्ध त्यही पतञ्जलि प्रकरणमा उहाँ शुद्ध मुछिनु भएको छ। हेर्नुहोस् त,
अनि उहाँहरूको गर्ने नै फ्यामिली हो त, फ्यामिली प्याकेज हुन्छ।
आफू त गए गए आफ्नो परिवारलाई शुद्ध लाने भयो। ल हेर्नुहोस् त,
अनि उहाँले गर्थेन त्यो उहाँको परिवारका सदस्य नै छन् यो देशका ठुला सचिव, यो देशका एम्बेसडर। त उहाँको परिवारको सदस्य नभए को पर्छ? तपाईँ हामी पर्छौँ? म जस्तो डबल मास्टर डिग्री गरेर मान्छेले 30,000को तलब न के अरे खान जागिर नपाएर बिहालमा बसेको छु भनौँ न। भनेपछि अनि यो देशमा 8 कक्षा नपढ्नेहरू यो देश चलाउँछु भनेर संसदमा छन्, यसरी देश चल्छ।
बोलिरहेका छन् होइन?
8 कक्षा फेल भएकाहरूले मास्टर डिग्री गरेकाहरूलाई चलाउँछन्, पढाउँछन्। अनि तिनीहरूको शिक्षा हामीले पढिदिनै पर्ने रे, उनीहरूले जे भन्छ त्यसलाई हो भनिदिनै पर्ने रे। अनि यसरी देश चल्छ, सुशासित देश बन्छ।
खोइ त
प्रत्येक ठाउँमा हेर्नुहोस्, प्रत्येक ठाउँमा हेर्नुहोस्, राम्रा काम गर्ने राम्रा मान्छेलाई बाधा अर्जुन। काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहोस्, बालेनको कुरा गर्नुहोस्, हर्कको कुरा गर्नुहोस्, राम्रा काम गर्नेहरू कसैलाई नछोड्ने, एउटा न एउटा अभियोग लगाउने, र नराम्रा काम गर्नेलाई गृहमन्त्री ठुला ठुला माधव नेपाल त को न हो भन्थे नि त होइन, देख्नुभयो त। रमेश लेखक शुद्ध छवि भएको केही दाग नलागेको मान्छे भनेर देख्नुभयो त।
प्रकरण अब अहिले हेर्नुहोस् त,
रमेश लेखक साँच्ची नै भने ज्यान मारा हो, तिन कुनै घटनामा पत्रकार मार्ने पनि उहीँ हो।
कसरी भन्नुहुन्छ यो तपाईँ?
किन उहाँले त्यो बेलामा राम्रोसँग सुरक्षा दिनुभएको भए होइन, राष्ट्रिय गान बजिराखेको बेलामा माथिबाट असुर ग्यास नहानेको भए यो घटनै घट्ने थिएन। अनि तपाईँको यदि उहाँमा नैतिकता थियो भने के भएको थियो भने सत्य तथ्य छानबिन गर्नु पर्थ्यो नि त, छानबिन किन भएन? अनि हो यसमा सबै के पार्टी भन्ने एउटा पनि गतिलो नरहेछ र सबै घुसिया फडा चोरहरूको रहेछ कि। राष्ट्रिय स्वतन्त्र पार्टी पनि खै किन नबोले, किन नबोले?
बोलिराखेका छन् उहाँहरूले त अहिले।
तिन कुनै घटनाको छानबिन गर भनेर बोलेको छैन त। एउटै गृहमन्त्रीलाई ऊ गर भन्नु, सबै कुरामा ऊ आवाज उठाउन, राप्रपा पनि उठाऊ आवाज, एउटाले आवाज उठाए एउटाले नउठाउने, एउटाले आवाज उठाए नउठाउने। अब यो अग्नि सापकोटाको पनि जेल आउने कुराहरू आइराखेको छ नि तपाईँको। यो गेम हो, गेम हो।
गेम हो।
संसद अहिले बन्द भएको थियो नि, संसद चलाउनुको लागि त्यो फाइल प्रबल काण्ड हो।
ए यो पर्पल मात्रै हो।
केपी शर्मा ओली आफू कमजोर भएर गृहमन्त्रीलाई यतापट्टि हान्नुभयो, हेर्नु सेटिङ। यो अहिले तपाईँको भिजिट भिसा प्रकरण नि, यो हाम्रो ओलीज्यूको चलाकी हो नि त। आफू बलियो बन्नुलाई नेपाली काङ्ग्रेसलाई प्रहार हान्नुभयो। अनि
ए भनेपछि रमेश लेखकको गल्ती होइन, उहाँ मुछिनुहुन्न।
अब संसद भङ्ग होइन, किन गल्ती होइन? गल्ती त हो त, चोर फटा त हो त, तर अहिलेदेखि होइन नि त, यो त पहिला पहिलादेखि नै हो क्या, पहिलादेखि चल्दै आएको। सानैदेखि लगाए पनि हाम्रो बाबाले नै हर्लिक्सै खाने भने जस्तै हो के। यो विगतदेखि चलिआएको अहिले खोल्नुको कारण किन भन्दाखेरि उहाँ आफू बलियो बन्नुको लागि।
बलियो बन्नको लागि।
अनि अब संसद खुलाउनु पर्यो, संसद खुलाउनुलाई के गर्ने भन्दा त यता अग्नि सापकोटालाई हालिदियो। माओवादी होइन, रासोपा र माओवादी मिलेर अहिले चल्न नदिएको होइन। ए अब हुक हान्दे हुक हान्दे हुक हान्दे हुक हान्दे
छन्, धेरै छन्, राप्रपा छन्। ल हेर त, अब संसद चल्न नदिने तिमीहरू
हो।
भनेपछि अब यिनीहरू आफ्नो पार्टीका नेताहरूलाई बचाउन चाहनुभयो भनेदेखि संसद खोल्नु पर्यो। उसो भए खोल्छन्।
हो अब त हो, यहाँ प्रत्येक यस्तो स्वच्छ छविको कुनै पनि राजनीतिक दलका व्यक्तिहरू छैनन्। त्यसैले एउटाले केही गर्न लाग्यो भने नि अर्को हुक हानिदिन्छ, देखिस् तैँले हिजो यो गरेको थिएँ तेरो मान्छेलाई हुक तानिदिन्छ। अनि यो स्केल राख्नुको लागि यो देशमा अपराध भइरहेको छ। यस्ता एउटाले अर्कोलाई हुक हान्ने, अर्कोले अर्कोलाई हुक हान्ने, तर न्यायोचित सजाय कसले पनि नपाउने, यो चलि नै राख्ने खेल हो। त्यसैले अहिले आम जनताले अब यो व्यवस्था देखेर हामी वाक्क भयौँ। अब यस्तो दलीय व्यवस्था भएन, कार्यकारी प्रधानमन्त्रीको सहितको एउटा नयाँ व्यवस्था चाहियो भनेर जनता त्यति के भन्नुभयो, नेपाली जनता पागल हो, बौला हो?
ल हुन्छ, यसको विषयमा अहिले हामी छुट्टै कुरा गरौँला। अब हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि उहाँलाई विवाद आइराख्दाखेरि एउटा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, राजीनामा दिएर अनुसन्धानको लागि बाटो खुल्ला गर्नुपर्छ भन्दै गर्ने अहिले जुन बालवाला गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँमा यत्रो प्रश्न उठिसकेको छ। उहाँले जुन पठाएको भनिएको जुन अध्यागमनको अधिकृत उहाँ पनि मुछिसक्नु भएको छ र पनि उहाँले राजीनामा दिनुभएको छैन।
हो, राइट हो। अरूको लागि खाडल नखन, त्यो खाडलमा आफै पर्ने छौ हेर भन्ने कारण त्यही हो। रमेश लेखकज्यूले नै केही महिना, वर्ष पनि होइन, केही महिना अगाडि, लगभग 8 महिना अगाडिको कुरा होला यो, 8 महिना अगाडि उहाँकै मुखले बोल्नुभएको थियो नि, नैतिकताको आधारले राजीनामा दिनै पर्छ भनेर।
वर्ष पनि बितेको छैन।
खै त तपाईँले दिनुभएको, अब दिनुहोस् न, पालो तपाईँको।
तर यो पनि भन्नुभएको छ, हिजो रवि लामिछानेको प्रकरण र अहिलेको फरक छ।
कस्तो फरक छ?
उहाँको लागि पोखरामा मुद्दा परिसकेको थियो। अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ बालुवालाई गृहमन्त्री रमेश लेखक, उहाँलाई चाहिँ काहीँ त्यस्तो मुद्दा परेको छैन, यो विषय फरक छ भनेर चाहिँ उहाँको पार्टीहरूले केहीले बोलिराख्नु भएको छ।
विषय केही पनि फरक छैन, साँच्ची नै विषय हेर्ने हो भने त रवि लामिछानेको चाहिँ विषय फरक छ। संसदीय छानबिन टोली बनाइसकेको थियो, के अरे यो संस्था ठगी होइन, ठगेको छैन रवि लामिछानेले भनेर एउटा प्रतिवेदन पनि आइसकेको थियो।
प्रतिवेदनै आयो।
उहाँ ठगी नै होइन भने के केस चला? उहाँको त जसलाई उहाँले हाकिम पठाउनु भयो, उहाँ हाकिमले मैले रमेश लेखकदेखि लिएर धेरै मान्छेलाई बुझाएको थिएँ भनेर भन्नै भयो। रातारात यदि रमेश लेखकको हात थिएन भने भोलि हतियारले थापा मार्नेछ भन्ने थाहा पाउँदा पाउँदै रातारात पत्र काट्नुपर्ने किन, गृह मन्त्रालयमा तान्नुपर्ने किन? दोषी त यहाँनिर के, चोरले केही न केही प्रमाण छोडेको छ नि त, होइन? राम्रोसँग अनुसन्धान गर्ने भने रमेश लेखक ती नै समातिसक्नुभयो, त्यो नै अपराध हो। तपाईँको संसारमा यस्ता यस्ता
तर पार्टीले, उहाँको पार्टीले त पार्टीको शीर्ष दलको नेताहरू बैठक बसेर रमेश लेखकको कुनै यसमा संलग्न छैन भनेर चाहिँ विज्ञप्ति निकाल्यो।
के उहाँको पार्टी न्यायाधीश हो, उहाँको पार्टी यो देशको कानुन हो।
आफ्नो घरभित्र राम्रो सही छ छैन, गलत भएको छ छैन भन्दा घरभित्र थाहा हुन्छ नि।
आफ्नो घरभित्र राम्रो भए पनि नराम्रो भए पनि नराम्रो भएको कुराहरू त लुकाइहाल्छन् नि, लुकाएका हुन् नि।
लुकाएको उसो भए।
आफ्नो दाजुलाई चोखो बनाएको, त्यही हो। चोर त चोरै हो, तर हामीले त चोर नभनिदिउँ न, हाम्रै बदनाम किन गर्ने भनेर भने त्यति हो।
त्यस्तो शक्तिशाली नेता गृहमन्त्री भइसकेको काङ्ग्रेसलाई भोलि धक्का लाग्छ भनेर
हो, आफैमा दाग लाग्छ भनेर चाहिँ होइन भने हो।
त्यो गरेको हो त। यस्तो पनि हुन्छ?
किन नहुने, पटक पटक भइराखेको छ त, यस्तो पनि हुन्छ भन्नुहुन्छ, पटक पटक भइराखेको छ त।
तपाईँलाई यी नेताहरूप्रति किन यत्रो आक्रोश?
यो नेताले राम्रो गरे पो आक्रोश नहुने बाबा। मलाई मात्रै होइन, एउटा सर्वसाधारण तपाईँको 5 क्लासमा पढ्ने बच्चालाई गएर सोध्नुहोस् होइन, उसलाई पनि त्यही आक्रोश छ जति ममा छ क्या। अबको बच्चाहरू चाहिँ उग्रवादी बन्लान् भन्ने मलाई साह्रै डर भइसक्यो। हाम्रा पालासम्म हामी उग्रवादी बनेका थिएनौँ, अब चाहिँ कतै उग्रवादी बन्ने हो कि सुसाइड बमर बन्ने हो कि भन्ने अब चाहिँ डर भइसक्यो। अति भयो नि त, अति भयो नि त, खप्दैन नि।
अब अहिले यहीँ जोडेँ तपाईँलाई, काठमाडौँ महानगरपालिकाको, तपाईँ पनि काठमाडौँ महानगरपालिकामै बस्नुभएको छ अहिले, जो अहिले लगभग उहाँले विश्वमा नाम पनि कमाउनु भयो, मेयर होइन, विश्वले पनि चिन्छ, नेपाली नचिन्ने कुरै छैन, विश्वको शक्तिशाली मेयर पनि भनियो उहाँलाई होइन। अब उहाँ अहिले अल्पमतमा परिसक्नु भएको छ, एक्लै भइसक्नु भएको छ, 6 महिनादेखि अहिलेसम्म नगरसभा चलाउन सक्नु भएको छैन। उहाँले भ्रष्टाचारी भनेर निकालिएको जुन नगर कार्यकारी प्रशासक अधिकृत उहाँलाई ढोका फोरेर छिराइयो, त्यति बेला रोकथाम गरेको भनेर चाहिँ नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई अहिले निलम्बन गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ?
यो तपाईँको एकजना स्वतन्त्र व्यक्ति र एउटा राम्रो व्यक्तिलाई काम गर्न नदिनु, सतीले सरापेको देश भनिन्छ नि, ठ्याक्कै त्यही हो। राम्रो उच्च छवि भएका मानिसहरूलाई काम गर्न नदिनु र बालेनलाई एक्लो बनाउने प्रविधि हो, यो खेल हो। तर यो खेल धेरै दिन टिक्दैन। राजु केही महिनाको लागि निलम्बन भए फुक्का हुन्छ, जाहिर खान्छ, बालेनलाई एक्लो बनाएर सधैँ यसरी टिक्दैनन्। अब जनता उठ्छन्, अब जनता उठ्छ।
अब यहाँनिर भर्खर एउटा न्युज आएको छ, काठमाडौँका उपमेयर सुनिता डङ्गोल र प्रशासकीय अधिकृतलाई कालो मोसो दल्ने हल्ला चलिसकेपछि अहिले सुरक्षा एकदम कडाइ गरिएको छ अरे भर्खरै न्युज।
दल छन्, दल छन्। नेपालीहरू चाहिँ एकदम सभ्य र सम्मानित रहेछ क्या। यही कुरा चाहिँ भारतमा भइदियो भए नि सुनिता डङ्गोलको नि घर जलिसक्थ्यो।
किन त्यस्तो जनताले मानेको त्यस्तो शक्तिशाली युवा नेत्री उहाँलाई किन जलाउने घर?
हो, कस्तो युवा नेत्री उहाँ, युवा नेत्री हो,
अनि के हो त? के हो त?
एउटा दलेको एउटा भ्रष्टाचारीको समर्थन गर्ने मान्छे युवा नेत्री हो।
पार्टी भए पनि उहाँ त राम्रो व्यक्ति भनेर चुनाव दिएको होइन, अत्याधिक बहुमत लिएर जितेको होइन उहाँले।
कसले भने? हिजोसम्म जनताले राम्रा व्यक्ति होलान् भनेर सोचेका थिए, तर उहाँले गरेका केही हरकतहरूले उहाँ पनि भ्रष्टाचारी रहेछन् भन्ने कुरा।
कसरी जे भन्दा पनि तपाईँ भ्रष्टाचार नै भन्नुपर्ने।
तपाईँले जसको कुरा गर्नुभयो नि, होइन, प्रशासकीय अधिकृतलाई बालेनले मात्र भ्रष्टाचारी भनेका होइनन्। सुन्नुहोस्, योभन्दा पहिला पनि मन्त्री परिषदले नै यो मान्छे दोषी हो भनेर अदालतमा मुद्दासम्म परिसकेका मान्छे हो। भएन भनेर काठमाडौँ महानगरपालिकामा आएर पनि त्यस्तै अपराध गरे, जसको प्रमाण भिडियो प्रमाण पनि आइसक्यो। एउटा वडाको वडा अध्यक्षले 5-5 करोड भनेपछि उनले कति खायो होलान्। अनि त्यस्ता मान्छेलाई कारबाही गर्यो भनेर बालेनलाई एक्लो बनाउने मान्छे चाहिँ कस्ता छविको होला तपाईँ आफै जज गर्नुहोस् न, तपाईँ आफै जज गर्नुहोस् पत्रकार महाशय, मलाई होइन। तपाईँ आफ्नै मनमुटुबाट मलाई प्रश्न सोध्नुभन्दा अगाडि तपाईँ आफै भन्नुहोस् त। अनि एउटा कार्यकारी प्रमुखले दिएको आदेशलाई पालन गर्नु उसको कर्तव्य थियो नि त राजुको।
तर हेर्नुहोस् है, खास भन्ने हो भनेदेखि कार्यकारी प्रमुखलाई मेयरले चलाउँछ, तर त्यहाँ त मेयरको कुरा नसुनिकन नगर प्रहरीका प्रमुखलाई निलम्बन गरियो, अर्को नियुक्ति पनि गरिसकियो।
हो हो, यसरी नै नियुक्ति पनि गरियो।
तर त्यहाँ त मेयरको भन्दाखेरि पनि पावर त प्रशासनिक अधिकृतको हुँदो रहेछ नि त।
त्यसैले त विभिन्नचोटि होइन
कानुनमा हेर्ने भने मेयर हो, तर हेर्नुहोस् त।
दीपक मनाङ्गेले त्यतिकै भने हो त, त्यतिकै आफ्नो।